आफूले जे गर्न होइन कि जे कुरामा चाहिँ अगाडि बढ्न खोजेको हुन्छ, ट्याक्कै त्यही साथी पाउनु चाहिँ।
हेर्दाखेरि चाहिँ कस्तो राम्री हो।
अँ, राम्रो साँच्चै भन्दा सुरुमा फर्स्टचोटि भेट्दाखेरि चाहिँ सेम भाइब्स मिल्यो के।
अँ, हो अनि। त्यसको भाइब सेम मिल्ने हाम्रो। हेलो, नमस्ते, welcome back to my YouTube channel. हजुरलाई आजको नयाँ भिडियो एन्ड ब्लगमा फेरि पनि स्वागत छ। अनि हजुरको सामु आइसकेको छ आज पनि हजुरको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर। आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ आज छु मेरो प्यारीको घर र सङ्गीताको घरमा आएको छु म चाहिँ होइन। अनि सङ्गीताले यहाँ मिठो चटपट पानीपुरी बनाउँछु, आऊ है खाऊँ भनेर यहाँ सङ्गीता हटाएको छु। मेरो साथीलाई म यहाँ बोलाउन चाहन्छु। हेलो, स्वागत छ तिमीलाई मेरो सन्चै मन्छ भ्लगमा।
हेलो, thank you, thank you.
अनि के भन्ने,
रुको जरा, सबर करो।
हामी चाहिँ च्यालेन्ज मुकबाङ गर्ने, मुकबाङ होइन, मुकबाङ होइन, मुकबाङ गर्दैछौँ।
आज
पुरा भिडियो हेर्नु होला है त।
मुकबाङ अनि के के हुन्छ अरू?
च्यालेन्ज पनि हुन्छ, मुकबाङ पनि हुन्छ।
च्यालेन्ज हुन्छ, च्यालेन्ज चाहिँ उसकोबाट आउँछ अनि मुकबाङ चाहिँ मेरोबाट आउँछ।
मुकबाङ चाहिँ यताबाट आउँछ।
ल के के बनाइछ? सो गाइज, अनि यहाँ छ यो पानीपुरी, ए पुरी मात्र, पानी चाहिँ बनाउँदैछिन् यिनले। अनि यहाँ चटपट बनाउने, अनि यहाँ छ पानीपुरीको मसला। अनि अब यसरी नै बनाएर हामी चाहिँ च्यालेन्ज र मुकबाङ गर्छौँ। ल सङ्गीताले बनाएको आज, अस्ति सङ्गीताले बनाएको पनि मिठो भएको थियो। सङ्गीतालाई पनि धेरै मिस गरेको छौँ हामीले है। के हो यो?
पानी हो कि यसबाट बनाउनु पर्छ पानी न रेडिमेड हो क्या, टाइम लाग्छ नि त।
यसमा पानी झोलाने हो? ए अच्छा, ओ यो बजारमा पनि यस्तै हालेर बनाउने हो कि अझै अरू हाल्छ?
बजारमा त खोइ के के हाल्छन् कुनि।
मुखै पानी आइसकेको क्या। अस्ति पनि त्यस्तै भएको थियो, मुखमा पानी आएको थियो, आज त्यस्तै भयो।
A few moments later.
ल अब चाहिँ हामी यहाँ च्यालेन्ज गर्दैछौँ।
यो राख्नु त, राख्नु त उता, यो यसले एउटा उतै राख्नु।
कता? ए ल ल, अब हाम्रो यसरी च्यालेन्ज हुँदैछ अहिले चाहिँ।
ओ ल
यो चाहिँ ल एसीमा हो, कसले खिचिदिन्छ र?
समय चाहिँ कति ए ए
अलिकति उता सर। ल यसो गरौँ, अनि त्यही म स्क्रिनसट गर्छु।
ल
यसो गरौँ,
Oh my God! Wow!
तिमीले औ खाऊ न त्यो।
हेलो एभ्रिवान,
हामी आयौँ मुकबाङ लिएर। अघि चाहिँ हामीले च्यालेन्ज गरिसक्यौँ मेरो सङ्गीताको च्यानलमा,
फेसबुकमा
सङ्गीताको फेसबुकमा चाहिँ हामीले रिल्सको लागि चाहिँ च्यालेन्ज गरिसक्यौँ।
च्यालेन्ज गऱ्यौँ।
अब चाहिँ हामी मुकबाङ गर्न जाँदैछौँ।
अब यसमा चाहिँ हामी मुकबाङ गर्दैछौँ।
हाम्रो मुकबाङमा के के रहेको छ त?
पानीपुरी, चटपट अनि पिरोको लागि चाहिँ भटभुरा।
पानीपुरी, चटपट। ल स्टार्ट स्टार्ट।
स्टार्ट। ल
कहाँ राख्ने यो?
हुन्छ, त्यही राख्ने हुन्छ। ल चटपटबाटै जसले जे खानु मन लाग्छ त्यही खाए हुन्छ है।
हुन्छ, ए खाऊ न त। मिठो
मिठो भएको छ है, त्यो त नराम्रो भयो त नि।
साह्रै मिठो। मलाई चाहिँ पानीपुरी चाहिँ साह्रै मिठो लाग्यो, साह्रै मिठो। घरकै बनाएर खाँदाखेरि चाहिँ हामीले यस्तो टेस्ट पाउँछौँ होइन, तर प्रायः अब म चाहिँ किनेरै खाइरहेको हुन्छु।
एकदम
अहिले चाहिँ पानी थोरै थोरै हालेर खाएको थिएँ मैले।
आफैले बनाएको दामी भन्दै मिठो नै भएको तर।
मिठो भयो, साह्रै मिठो।
अनि कहिले खास कहिले भेट भएर कहिले चाहिँ हामी यति क्लोज भयौँ रे?
तिमी र म अब यो ठाउँमा आएको त धेरै वर्ष भयो होइन,
9-10 वर्षै भइसक्यो।
10 वर्षै भयो। तर यत्रो अन्तरालमा चाहिँ देखादेख राम्रो चाहिँ लाग्नु थियो, मन पर्थ्यो यो मान्छे भन्ने थियो।
तर
तर हामी चाहिँ क्लोज कति बेला भयौँ मलाई थाहा छैन के।
थाहै भएन। एकचोटि चाहिँ बाटोमा भेट भएको थियौँ हामी।
कति बेला भयौँ मलाई थाहा छैन, उसँग कसरी भेट भयो मलाई, मैले उसलाई कसरी भेट भएँ भनेर थाहै छैन। तिमीलाई याद छ भन?
बाग्लैतिर घुमाउँदै जानुभएको थियो अनि बाटोमा भेट भएको थियो। मैले फर्स्टचोटि याद गरेको चाहिँ त्यो बेलामै हो। अनि सामान्य गफ भयो।
कुरा नै गऱ्यौँ हामीले हो र, मलाई थाहै छैन रहेछ न।
के अरे होइन कि कता गइरहेको भन्ने कुरा भयो। अनि भन अनि घर पनि गएको थिएँ कि के गरेको पनि कसको घर होइन होइन त्यो भन्दा पनि पहिला हो। अनि सामान्य कुरा भए। दोस्रो चाहिँ कसरी भयो थाहा यादै भएन मलाई। दोस्रो चाहिँ कहिले भेट भयो यादै भएन।
दोस्रोचोटि चाहिँ त्यो छेत्री समाजमा हो कि
हो बल्ल त्यसपछि हो।
हो क्या है, त्यसमा नै होइन क्या।
कति छिटो त्यसपछि कति त्यति बेला मन्दिर गएको के अरे अनि पहिला छेत्री समाजकै उस थियो क्या।
त्योभन्दा अगाडि मन्दिर कहिले थियो अरे? छेत्री समाजपछि हो।
अनि यादै भएन तर कहिले अनि त्यसपछिको भेट चाहिँ हाम्रो छेत्री समाजमा भयो कि पहिला त्यता भयो याद भएन।
छेत्री समाजमा भयो। अनि हाम्रो चाहिँ यहाँ हाम्रो टोलको छेत्री समाजको प्रोग्राम थियो नि त, अनि त्यति बेला हामी भेट भयौँ, यताउति भेट भयो अब भनौँ न, फोटोसोटो खिच्यौँ।
अनि हजुरले एकचोटि टिकटकमा फलो गर्नुभयो। अनि त्यस पछाडि टिकटकमा म्यासेज हुन थाल्यो, म्यासेज भयो कि यता त्यो शिवलाई मन्दिरमा जाने भनेर क्या हो त्यसपछि है।
त्यहाँ गएर मन्दिरमा मन्दिरमा मैले चाहिँ मेसेज गरेको उसलाई चाहिँ, सङ्गीता मन्दिर जाने हो भनेर मेसेज गरेको थिएँ।
अनि म नि जाने हो भने।
अनि त्यहाँदेखि तिमी नि जाने त हो, कोसँग जाने भनेको थियो है। अनि जाऊँ न त भेटौँ है, मन्दिरमा भेटौँ भन्ने भयो। अनि मन्दिरमा भेट भयौँ हामी चाहिँ।
म एक दुई गएको
त्यहाँदेखि भेट्न साथ हाम्रो चाहिँ हामी म जस्तो टाइपको छु नि, मलाई जस्तै अब अहिले अब फेसबुक रिल्सहरू बनाउने, फोटो खिच्ने, अब भिडियोहरू बनाउने त्यस्तो चाहिँ मेरो इन्ट्रेस्ट छ नि त।
भिडियोहरू बनाउने इन्ट्रेस्ट छ त्यस्तै, मेरो पनि त्यस्तै सेम भाइब्स मिल्यो के।
मेरो सेममा चाहिँ उसको भाइब सेम मिल्ने हाम्रो।
अनि त्यही भएर झन् धेरै। अनि त्यसपछि होलीमा हामी गयौँ, घुम्न गयौँ। अनि अनि त्यसपछि अस्ति घुम्न गयौँ।
त्यहाँपछि फेरि होलीमा गयौँ हामी। पुरा म कति 2-3 महिना, 2-3 महिना हुन लाग्यो होला सायद र म अलि क्लोज भएको।
बढी क्लोज भएको
तर उसँग म 2-3 महिना भेट भयो जस्तो छैन कि।
2-3 वर्ष, 2-4 वर्ष, 7-8 वर्ष कहिले जुगु भेट भयो जस्तो हुन्छ के
त्यस्तो हुन्छ। अनि एकदम भाइब्स त मेरो 100मा 100 के पर्फेक्ट मिल्ने, कुरा मिल्ने, जस्तो म छु त्यस्तै ऊ छ होइन।
भने
अनि हाम्रो नेचर, हाम्रो भाइब्स मिलेर नै हामी यति क्लोज भएको होला सायद। चाहिँ कस्तो लाग्छ त अहिलेसम्म हामी जति तिमीले मलाई चिन्यौ नि त्यो अन्तरमा म चाहिँ कति कस्तो खालको टाइपको छु?
साँच्चै भन्दा सुरुमा फर्स्टचोटि भेट्दाखेरि चाहिँ कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्छ त्यस्तो त केही उसै भएको थिएन होइन। अनि मलाई चाहिँ पछि हामी जति भेट्दै गयो अनि मसँग मिल्ने साथी ठ्याक्कै मेरो जस्तै जस्तै बानीहरू चाहिँ रहेछ भन्ने जस्तो झन् झन् जति भेट्यो त्यति त्यति लाग्न थाल्यो है। अनि त्यही भएर झन् म अझै अझै हो अब साथी त हो चाहिँदो रहेछ यस्तै यता एकअर्कालाई सपोर्ट गर्ने खालको साथी चाहिँ झन् अझ एकदम लाइफको लागि चाहिँ एकदम चाहिने नै हो कि है।
पहिला त अलि रिस उठ्दो नै लाग्थ्यो सुरुमा,
रिस उठ्दै लाग्दै लागेन तर कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्छ अब त्यसरी यसरी भाइ मिल्छ भन्ने त थाहा नै भएन कि हुन होला त्यतिकै बोलियो सक्यो कि भेट्नु त त्यस्तो होला जस्तो लागेको थियो।
अलिक मिल्न खोज्दैन होला सायद। अब बोलेर अब
आफैले उ गरेपछि कति मान्छेहरू चाहिँ एकचोटि भेट भयो भने अब टिकटकमा धरी फ्रेन्ड हुन अब उ गर्छ नि त। अनि त्यस्तो अब त्यस्तोबाट अब टाढा टाढा नै भइन्छ नै, अब नजिक हुन खोज्ने मान्छे पो भइन्छ त नि होइन। व्यक्त गरि नसक्नु हुनु मात्र कुरा ठुलो कुरा होइन कि हामीले कतिको निभाउन सक्छौँ एकअर्कालाई, कति समय कति बुझ्न सक्छौँ, लङ लास्टिङसँग गर्न सक्छौँ भन्ने जस्तो कुरा होइन।
जस्तो जस्तो छौँ यही नै हो।
यही नै हो।
अब त्यसको बिचबिचमा अब केही अब यताउति त अब बुझ्दै जाने हो नि त हामी एकअर्कालाई
त्यही हो।
बुझाउने हो, आफूले केही गल्ती गरे भने यस्तो हो भनिदिने हो सबै कुरा त।
त्यत्तिकै नबोली हिँड्न हुँदैन, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ होइन साथीहरूमा।
हुन्छ, यस्तो हो नि त, यस्तो हो भनिदिने। अब केही कुरामा आफूलाई मन परेको छैन भने भनिदिने चाहिँ हुनपर्छ कि।
त्यही अनि त्यही साथी भनेकै त्यही हो, असल साथी भनेकै त्यही हो।
त्यही हो।
मलाई यो कुरामा चित्त दुख्यो होइन, यस्तो गर्नुभयो हजुरले भन्नु चाहिँ पछि पछि त हामी त अहिले चाहिँ घरि तपाईँ घरि तिमी भन्न आउँछौँ।
हामी चाहिँ है घरि तपाईँ घरि तिमी, म चाहिँ तिमी नै भन्छु अब भने फेरि तपाईँ आउँछ कतादेखि।
बेला बेलामा कता कताबाट आउँछ। अनि हजुरलाई चाहिँ म भेट्दा चाहिँ कस्तो लागेको थियो अनि पछि कस्तो लाग्यो त? अब मेरो पनि त सुन्नु पऱ्यो नि।
मैले चाहिँ एकचोटि अप्सरा दिदीसँग हिँड्दाखेरि के कता दिदीसँग हिँड्दाखेरि चाहिँ बोल्या हो कि जस्तो नि याद छ। अनि तर
स्कुल जाँदा
मैले अप्सरा दिदी 3 दिनसँग नबोल्दै अप्सरा दिदीसँग चाहिँ बोल्थेँ कि।
ला मलाई आर्जुलाई पढाएको भन्नुभएको थियो कि साँच्चै फर्स्ट भेट हुँदा।
अप्सरी चाहिँ भेट भएको थियो, बोल्थेँ। अनि त्यो बेला चाहिँ अनि मैले तिमी उषा हिँड्दाखेरि चाहिँ कति राम्री हो।
राम्रो त होइन।
अँ हो, अनि कस्तो राम्री हो, कहाँ होला, को होला भन्नुहुन्थ्यो। पछि चाहिँ अनि यसको दिदीबहिनी अरे भन्ने, त्यो भट्टाहरूको दिदीबहिनी अरे भन्ने चाहिँ सुनेँ। म चाहिँ गफले चाहिँ यस्तो बिर्सिन्छु, बहिनी हो उनीहरू दुइटा भन्ने।
खानु है। ए अँ, म त मम्मीलाई त चिनेको थिइनँ, हजुरको मम्मीलाई। म त हजुरको सासू उहाँ हुने हो भन्ने थाहा थिएन। नर्मल्ली त अब यहाँ हो उहाँहरू हो भन्ने थाहा थिएन, नाम चाहिँ थाहा भएन। फर्स्टचोटि यहाँ भेट्नु नि मलाई हजुरको त्यो घर हो भनेर थाहा थिएन।
त्यो र
पछि पछि त्यहाँ देखेँ नि त, अनि बल्ल ए यहाँ रहेछ।
कहाँ भेट्नु त? ए त्यहाँ हो।
त्यहाँ घरमा पनि पछि पछि देखियो, अनि तर त्यति साथी त्यति नजिक नै हुन सकेन त्यो बेलामा।
भनेपछि पहिला मैले यादै गरेको थिएन।
त्योभन्दा पहिला त मैले त्यति यादै गरेको थिएन, यादै गरेन चाहिँ कि किन हो, म देख्दै थिएन, अब मौका पर्थेन होला नि त हिँडेको बेलामा हजुर बाहिर अब नहुनुहुन्थ्यो होला होइन।
ए कति वर्ष भयो आएर बसेको?
10 वर्षै भयो नि।
ए त्यत्रो वर्षमा अहिलेसम्म यादै भएन है हामीलाई। मलाई चाहिँ भएको थियो है, मैले चाहिँ याद छु।
हामी उता जान्थ्यौँ नि त, त्यही भएर भयो होला हजुरले माथिबाट देख्दा होइन।
अँ तिमीहरूले आउँथेन।
अब यता त हजुर खासै हुनुहुन्थेन।
मैले
ए एकचोटि हजुर मैले कति बेला नि याद भएको थियो भने त्यहाँ एकजना मान्छे मरेको थियो नि लडेर, आफै लडेर कि यहीँ।
कहाँ भएको थियो? अँ अँ ए गइसकेपछि आएको थिएँ।
हजुर पछि त गइसकेपछि आउनु भएको थियो कि, अँ सक्यो हो कि के नि भन्नुभएको थियो, बोल्न नि बोल्नु भएको थियो है।
अँ आउँछु यो। अँ म स्कुटर लिएर दौडेर आएको थिएँ हेर्नलाई।
त्यो भएको भए त म पहिल्यै भन्थेँ नि, तर नो कन्ट्याक्ट म केही थाहा नै थिएन। म चाहिँ गएर हेरेर आएँ है। के हो त, पानीपुरीको त पानी नै आउँदैन त हौ।
मैले चाहिँ याद गर्थेँ मान्छे भनेर नोटिस चाहिँ गरेको थिएँ, राम्रै लाग्थ्यो। अनि पछि भेट गर्दाखेरि चाहिँ मजाको लाग्यो। अनि बोल्ने आफू जस्तो छु त्यस्तै टाइपको लाग्यो। अब यस्तो छ भने त मैले कति पनि 1% पनि सोधिनँ यस्तो छ होला भन्ने चाहिँ।
अँ त्यही त नि, मलाई पनि त्यही सेम भएको के।
अनि
अब बजारको ठाउँमा अब खासै को मान्छे कस्तो सुरुमा त थाहा हुन्न नि त। अब एकचोटि बोल्यो है, यस्तरी हुन्छ म सपनामा पनि सोचेको थिएन, तर भेटेपछि चाहिँ एकदम के अब ठुलो नपरितानी अनि होइन के हो नि के, जहाँ पनि सँगै अब साथी साथीसँग पाएँ, अब कतै होइन सँगै लिएर जाने यस्तो टाइपको के।
अँ अँ जेनेरेसन पनि एउटा सेम छ नि त। अब यस्तो ग्याप नि छैन, उसको सोचमा म छैन कि भन्ने पनि छैन, मेरो सोचमा ऊ छैन कि भन्ने पनि छैन नि त।
अँ।
अनि एउटै सोचमा सेम टु सेम भएर चाहिँ एकदम मन मिलिरहेछ। सधैँभरि यस्तै होस् भन्छु म चाहिँ।
त्यही हो, म पनि त्यही, सधैँभरि अझै बढी बढी बढोस् नघटोस् है।
सङ्गीता, खाँदा खाँदा खाएरै भ्याइयो त यस्तो।
हजुर। अँ, यत्रो धेरै खायो भने आमा आमा हो के
कस्तो लाग्यो त तिमीलाई?
मजा आयो तर
मजा आयो।
भनेको है, गफ गर्दै खानाको त मजै बेग्लै नि।
दिन बित्यो खाना भने।
कति बाइट खाइसक्यो नि थाहा छैन।
अहिले म त पहिला पहिला सानो साना सरसिमलाई लिएर चटपट खान जान्थेँ क्या।
अँ
अनि त्यहाँदेखि यो दिनु न भनेर रोएर कस्तो गर्थ्यो क्या।
हो नि, हाम्रो नि हो नि, जसको नि होला है।
हुन्छ यतिकै खाऊ यो पानीपुरी।
खानु न लास्ट बाइट, छोरी पाउनु भयो।
भयो, म सक्दिनँ अब। या म त छोरी नपाउने हो, तिमी पाऊ छिटो।
फेरि छोरी पाउने हो।
होइन, के न केही नपाउने अब।
ए यो के हो, what is फुल भएर अलिकति चाहिँ
हामीले कति भिडियो गरेको थियौँ होइन, सब स्टोरेज फुल भएछ के।
हामी प्र्याङ्क भयौँ।
हामी आफै प्र्याङ्क भयौँ। मैले उसलाई प्र्याङ्क गर्छु भनेको, म आफै प्र्याङ्क भएछु यहाँ, बर्बाद भयो।
यति गफ गऱ्यौँ गऱ्यौँ होइन, लास्टमा चाहिँ अब भिडियो इन्डिङ गरेपछि थाहा भयो कि स्टोरेज।
अब यसरी के फ्रन्टमा भएको भए देखिन्थ्यो, अब ब्याकमा अब भयो भएन।
अँ
हामी त यहाँ यसो थोप्लामा हेरिन्छ कि थोप्ला क्यामेरा
थोप्लै हो, थोप्लै हो, थोप्लै। म झन् थोप्लोमा नि हेर्दिनँ, त्यता हो।
ए क्यामेरा यसमा हेर्ने हो के सानोमा।
अँ अँ अब यति नै, अब यस्तै भयो, हामी प्र्याङ्क भयौँ।
ल अब आजलाई यति नै। ल तिमी इन्ड गर नि त।
ल thank you for watching. अनि लाइक कमेन्ट सेयर चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि थिच्नलाई नबिर्सनु होला है त।
Okay, bye.
Bye bye. अनि।